मेरो परिचय मोहम्मद राजा हुसैन हो, म सर्लाहीवासी हो। राजा भयो भने देशमा शान्ति हुन्छ, हिन्दु-मुस्लिम दङ्गा हुँदैन।
राजा चाहियो है।
राजा चाहियो र नेपाल चाहियो।
तपाईँको भनाइअनुसार जनताले हिन्दू राष्ट्र नै चाहेको थियो, तर जनताको भावनालाई अब केही दलहरूले, केही दलका केही व्यक्तिहरूले हाइजेक गरे हो।
होइन, हिजो तपाईँको त्यो विभिन्न चाहिँ तपाईँको सर्वे भएको थियो नि राष्ट्रको, हिन्दू राष्ट्र बनाउने कि नबनाउने, त्यो फाइलहरू आज कहाँ छ? यिनीहरूले लुकाएर राखेका छन् नि त। यिनीहरूले कहाँ चाहिँ मूर्ख बनाइरहेछन् भन्ने कुरा जनतामा भ्रम छरिरहेछन् कि सबै कुराहरू। एउटा हिन्दू राष्ट्र थियो विश्व सामु, त्यो पनि यिनीहरूले लात हानेर चाहिँ तपाईँको 63 सालमा चाहिँ पार्लियामेन्टबाट जनतालाई मूर्ख बनाएर पास गरे नि होइन। अझ यो गाई चिन्ह पनि हटाउने भनेर विभिन्न चिज सुनेको। हिजो राजाको भत्ता धेरै भएन राज संस्था फाले, आज यी सबै राजा भएर हिँडेका होइनन्। सबै यो नेपालका नेताहरू छन्, विभिन्न ती विदेशीहरूले चाहिँ जस्तो जस्तो चलाइरहेछन्, यिनीहरूलाई एजेन्ट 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 बनाएर खडा गरेका छन् के। अनि उनीहरूको इसारामा नेपालमा उनीहरूलाई कस्तो कानुन उचित हुन्छ त्यही त्यही कानुन बनाएर यिनीहरू अहिलेसम्म चलाइरहेको थियो यो गणतन्त्र 18 वर्ष। सामन्तीको सम्पत्ति खान पाइन्छ, सामन्तीको धन लुटेर खान पाइन्छ भनेर सोझा साझा जनतालाई बन्दुक बोकाएर जनयुद्ध गरेर 17,000 मान्छेको बलिदान गराइयो। तर आज हेर्नुहोस् त, यिनीहरू एउटा मुद्दा बोकेर आए, जनतालाई यो दिन्छु भनेर आए, तर आज देश खोक्रो बनाएर विदेशी डलरमा जुन आज नेताहरू चलिरहेछन्।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।